महोदय।
सृजना पौडेल।
हजुर।
सृजना पौडेल आराम हुनुहुन्छ? हजुर सृजनाजी, प्रश्न रहेको छ, एसिया महादेशको प्रथम नोबेल पुरस्कार विजेता को हुन्?
नजिक गाड्न।
एउटा बाँस यहाँ काट्नु पर्यो, छोड त।
त्यो बाँस अर्को लामो लाउनुपर्छ। तेरो मन के थियो गरेर अनि भयो ठिकै छ, नभए ठिकै छ।
मेरो पैसा झिकिस् भन्छ यो, मैले कहाँ झिकेको थिएँ भन्छ ऊ।
झापाको कमल झापाको।
बाउनी बेच। धेरै गहिरो पर्दैन होला यो। हँ? चोक सानो भयो र यो।
चोक सानो, बाँसै सानो भयो। चोक ठुलो हुँदैन सानो बाँसको।
अनि यहाँबाट त जुन काटे नि उस्तै हो। हँ?
खोप्छ त अर्को परिपक्व खोप्ने ल्याइदिउँ त।
जुन काटे नि झ्याउ हुन्छ।
के छ?
चिल्ली आएपछि मजाले भर्याङ हुने हो यसको।
माथि चोकमा राख्नु।
ए फोन गर्दै गर्दै गङ्गालाई विकल विदुर अरुणा लामाले गाएको गीत सोचे जस्तो हुन्न जीवन, देखे जस्तो हुन्न जीवन, कहिले आउँछ।
हजुर।
पछाडि राति नओइलाउने फुलहरू भनेर गीत दिन्छ।
सोचे जस्तो।
यो बोराको त
हिजो आजको कुरो
बाख्राहरू।
बाख्राको खोर सुधार मर्मत गर्नुपर्ने छ, यो हुँदैन।
कतिवटा छन् नि बाख्रा? यति हुन्?
यो दुईवटा खसी हुन्।
खसी दुईवटा,
दुईवटा बाख्रा, यो नाङ्ला लगाएर झिल बाख्रा।
अहिले त मेसिनले लाइनै पाल पार्छ अहिले।
अप्ठ्यारो भयो। त्यो 54 राया 54 बोका काट्नु पर्ने त होइन।
काट्नु पर्ने त्यसको लागि होइन, त्यो लाखे नाचको लागि।
नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूको मित्र उमेश कार्की युके आज उदयपुर जिल्ला ताप्ली गाउँपालिका गते 5 भन्ने ठाउँबाट चाहिँ प्रस्तुत भएको छु। अब यहाँको बारेमा केही तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो ताप्ली गाउँपालिकाको बारेमा चाहिँ थोरै हाम्रो बुवा हुनुहुन्छ, उहाँ हजुरबा हुनुहुन्छ। हजुरबाको नाम त के पो हजुरबा?
लक्ष्मीप्रसाद पोखरेल।
लक्ष्मीप्रसाद पोखरेल। अहिले कति वर्ष पुग्नुभयो?
90।
अहिले 90 वर्ष पुग्नु भएको छ हजुरबा चाहिँ। उहाँ बुवाको नाम?
मेरो नाम प्रेम सागर पोखरेल।
प्रेम सागर पोखरेल। कति जति पुग्नु?
59 पुरा भइसक्यो।
59 पुरा हुनुभयो। तपाईँहरू दुईजना बाउ छोरा हुनुहुन्छ होइन? हजुरबा उहाँ बुवा हुनुहुन्छ। थोरै यो गाउँको बारेमा केही छोटो मिठो जानकारी तपाईँहरूलाई गराउन गइरहेको छु। हामीलाई हेरेर साथ दिइरहनु होला है साथीहरू। अब थोरै यो गाउँको बारेमा थोरै जाउँ। जस्तै ताप्ली गाउँपालिका भयो होइन, यो बारेमा यो ताप्ली भन्ने ठाउँ चाहिँ कसरी रहन पुग्यो होला, नाम चाहिँ के यो तपाईँलाई केही थाहा छ भने भनिदिनु।
ताप्ली गाउँपालिका चाहिँ ताप्ली भन्ने ठाउँ चाहिँ माथि लेकमा छ।
हजुर।
प्राङ्गण जुन रमणीय पर्यटकीय क्षेत्र, पर्यटकीय क्षेत्र छ।
रमणीय, हजुर, ए ए ए ए
के राख्नु त भन्दाखेरि सुनकोशी गाविस पालिका राख्न आँटेको त्यो अरूले लियो। ताप्ली चाहिँ अहिले पोखरी छ, त्यो पत्थर नबिनाको एकदम सफा पोखरी क्लियर, त्यहाँबाट महोत्सव पनि चल्यो। ताप्ली चाहिँ पर्यटकै क्षेत्र भइसकेको छ। पर्यटक क्षेत्र चाहिँ ताप्ली पुर्याउनको लागि बाटोघाटो यहीँदेखि हुँदै ताप्ली हुँदै त्यो जानको लागि ताप्ली गाउँपालिका भनेर चाहिँ झन्डै यो पालिका नै झन् ताप्ली पुगेको हो।
ए हजुर हजुर हजुर।
त्यहाँ रुपटारमा चाहिँ सेन्टर राम्रो, फराकमा चाहिँ ठाउँ अलिक साँघुरो, अनि ताप्ली भनेर चाहिँ त्यसरी रोजियो पर्यटकीय क्षेत्र हुनाले।
ए त्यो हुनाले ताप्ली हुन पुग्यो।
ताप्ली है
गति भनेको चाहिँ के होला बुवा यो गति?
गहते गते
गहते, यसको अर्थ, गहतेको अर्थ चाहिँ?
गहते यो चाहिँ गहतेको अर्थ चाहिँ यो गहत भन्ने चिज मधेसमा कुर्थी भनिन्छ, यहाँ गहत भनिन्छ।
ए हजुर हजुर।
त्यति पहिला पहिला चाहिँ सुरुमा गहत लगाएछन् फाँडेर,
ए हजुर।
बस्ती बराबर सुरु सुरु बस्दा पहिला पहिला केही कमाइ नलाएर फाँडफुँड गर्दै गहत लगाएछन्।
गहत,
सुरुमा के हो त यो भन्दा गहते भनिदिए।
गहते भन्ने। ए
यसरी कसरी नामाकरण भयो भने अमेरिकन आएर कलकत्तामा नामाकरण गर्दै आए अरे। कलकत्ता पहिला गोविन्दपुर थियो अरे।
हजुर।
यस ठाउँको नाउँ के हो भनेर त्यो धान काट्ने मान्छेहरूलाई भने अरे त्यहाँ त्यो कलकत्ताको ठाउँमा अहिले पहिला गोविन्दपुर। त्यहाँ आएपछि इङ्ग्लिसबाट बोलेको उनीहरूले बुझेनन्, यो धान कहिले काट्यो भने होलान् यिनीहरूले, यी विदेशीहरूले भनेर चाहिँ हिजो काटेको भनेको हिन्दीमा कलकत्ता भने अरे।
हजुर। कलकत्ता हजुर।
कलकत्ता भने हिजो काटेको भने।
हिजो काटेको हजुर।
अनि उसले कलकत्ता लेख्यो, हुँदा हुँदै कलकत्ता लेख्यो।
कलकत्ता हजुर।
त्यहाँ त्यस ठाउँको नाउँ गोविन्दपुर।
गोविन्दपुर भन्ने अलग जग्गा छ, कलकत्ता र गोविन्दपुर फरक।
अनि कलकत्ता त्यसरी नाम रह्यो भने अहिले त्यो पहिला फाँडानीको सुरुवातमा कुनै ठाउँ गहत ठाउँ गहते भन्थे, ठुलो एरिया हुँदा पनि त्यो गहते नै भन्छ, अब अर्को नाम भएन।
गहते भयो। जस्तै अब यो गाउँमा चाहिँ कति कुन कुन जातिको मान्छेहरू बसेका छन्?
धेरैजसो ब्राह्मणहरू थिए, अहिले अब मिसकटै छ, 5-6 घर छेत्री बाहुन छौँ, अनि 6-7 घर चाहिँ दलित बस्ती छ।
छेत्री बाहुन हजुर। ए 5-6 घर बस्ने।
अहिले छेत्री बाहुन बेच्दै गए, उनीहरू आउँदै गए, त्यसै त्यसै घरमा बनाउनु पर्ने केही पर्ने बाहुनहरू जाँदै गए।
हजुर हजुर। ए
तीन घर बाहुन छौँ यहाँ, 3 घर बाहुन, 3 घर छेत्री, 1 घर गिरी,
3 घर हजुर। हजुर हजुर।
अनि 2-4 घर सार्की, 2 घर दमाई, यही छ।
ए ए त्यसरी बस्नु भएको छ।
दमाई 3 घर छ।
कतिवटा जति घर चाहिँ जम्मा जम्मी कति छ यहाँ? धेरै छ?
12 घर छौँ के अरे, कति
यो ठाउँमा हामी छौँ
13 घर होला।
14 घर होला।
13-14 घर। ए भनेपछि यहाँ जस्तै अब पहिला र अहिलेको कुरामा जाउँ, आजभन्दा 10-20 वर्ष अगाडि कस्तो थियो होला यो गाउँ र अहिले विकास भएको हो कि के हो यो? के थोरै?
उब्जा बाली उति बेला बेसी हुन्थ्यो,
हजुर।
अब विकास यति बेला भइरहेको छ भनौँ, बाटो यति बेला ल्याइयो,
बाटो ल्यायो।
मिल यति बेला भयो, विकास त्यति नै, अरू त विकास
हजुर। जे होस् पहिलाभन्दा अहिले धेरै विकास चाहिँ भएको पाइयो।
जाँतो ढिकीमा सीमित थियौँ भने अहिले मिलबाट चलेको छ।
हजुर हजुर।
पहिला घट्टामा पुग्यौँ मिल, जाँतोभन्दा पछाडि मिलभन्दा अगाडि घट्टा थियो, घट्टाभन्दा अहिले मिलले चलेको छ, जाँतो ढिकी चलन परेको छैन।
घटा थियो मिल्ने।
त्यही गाडीबाट सामान ओसारेर ल्याइयो। जुनसुकै मान्छे बिरामी पर्दा पनि गाडी आएर लान सकेको छ, बाटोको सुविधा थियो।
लान सक्ने भयो।
पिच हुन बिजुली ल्याउन अब निकै बाँकी छ।
त्यही त बत्तीको बारेमा थोरै।
अब अग्रिम नेताहरूले कहिले ल्याइन्छन्।
बत्ती ए यहाँ चाहिँ अहिले सोलरबाट भइरहेछ होइन?
बत्तीको बारेमा सोलरबाट भएको छ, सोलर पनि भर्खर भर्खर त्यो अलि बढी बाल्न सकिएको छ, पहिला त्यो पनि थिएन।
ए भर्खर। ए यो के कारणले चाहिँ बत्ती चाहिँ यहाँसम्म आउन सकेन? जस्तै अहिले योभन्दा अलिक तल्लो गाउँतिर पनि मजाले बत्ती देख्न सकिन्थ्यो भनेर।
यहाँ कुनै खोलाबाट निकालेको केही वर्ष अगाडि निकालेका थिए, त्यसले सबै ठाउँ पुगेन।
हजुर। पुगेन।
राष्ट्रिय लाइन आउँदैछ भनेको छ, अब नेताहरूले कहिलेसम्म ल्याउन सक्नुहुन्छ? जिम्मेवारी हामीले
राष्ट्रिय लाइन आउनलाई धेरै
भोट दिएर जिताएका छौँ, हुन्छ भनेका छन्, कहिले आइपुगेछ अब भरोसामा छौँ, प्रतीक्षामा।
प्रतीक्षामा हुनुहुन्छ। भरोसामा। यस आउँछ।
नानी कति सालको जन्म?
हजुर मेरो त 55 सालको जन्म।
55 साल
55।
हजुर 55 सालको जन्म।
ए
हिजो नि हाम्रो लागि।
कहिले उमेर पो छ
भर्खरै कलिलो, धेरै कलिलो उमेर। अब यहाँ घुम्न आइएको छ, यसो थोरै जानकारी हाम्रो साथीहरूलाई पनि गरौँ, हामी पनि बुझौँ यो ठाउँको बारेमा भनेर। अब अरू त के हुनु।
धन्यवाद छ यहाँलाई।
हजुर
अब यहाँको अवलोकन सुख दुःख लिएर जानु
20-21।
हजुर।
हुँदाखेरि
म अहिले 22 वर्ष पुगेँ बुवा, 22 वर्ष पुगेँ। जस्तै यो ठाउँमा चाहिँ गर्ने भनेको चाहिँ के छ काम चाहिँ? खेतीपाती मात्रै हो कि अरू त्यसको अलावा?
अब धेरैजसो
हाम्रो यहाँ खेतीकै चलन हो, खेती।
खेती नै चलन छ है।
खेतीमा छौँ। अब थोरै जसो अब पढ्न सक्ने शिक्षक हुनुहुन्छ, केही एकदम न्यून कम्ती थोरै थोरै डाक्टर पनि कसैले पास गर्नुभएको छ।
हजुर हजुर। हजुर हजुर।
धेरै जसो शिक्षक मास्टर हुनुहुन्छ।
ए, भनेपछि खेतीपाती नै धेरै गरिने भयो।
अर्को दोस्रो पेसामा
खेतीको चलन।
आम्दानी हुने भनेको के के छ यहाँ?
आम्दानी?
हजुर।
आम्दानीको बाटो यहाँ केही पनि छैन।
होइन, जस्तै खेतमा, जस्तै बारीमा उब्जानी के के गर्न सकियो?
खानको लागि
खानको लागि खेतबारीबाट चलन कमाएर खाने, अरू अरू पैसा लिने उपाय चाहिँ अलिक छैन।
हजुर। ए, खेतबारीमा जस्तै मैले भन्न खोजेको मकै, धान, कोदो।
धान, मकै, कोदो खानको लागि, तरकारी त्यसैमा त्यसैको लागि तरकारी पनि लगाइन्छ बिचबिचमा।
हजुर। उब्जनी।
बाहिर बेच्नको लागि खासै त्यो निक्लिसकेको छैन अहिलेसम्म। अब चाहिँ हुनेवाला छ, टनेल सनेल बनाएर हामीले नबनाई अरूले बनाइरहेछन्।
हजुर हजुर। टनेल सनेल। हजुर
अनि बाहिरको केही खर्चको लागि पहिला गाई भैँसीबाट बढी हुन्थ्यो, अहिले गाई भैँसी अहिले बिक्री वितरणमा कम भएको छ, कम मूल्यमा जान्छ अथवा बिक्दैन, बाहिर जाँदैन।
हजुर। ए
त्यसपछि खसी बोकाबाट चाहिँ
पहिला गाई भैँसीहरू बिक्थ्यो मजाले, अहिले किन कम भयो? मान्छेले के पाल्न छोडेर हो?
अहिले मान्छे
भैँसी त बिक्री भइरहेछ, गाई कम बिक्री।
अहिले के भयो भने विद्यार्थी पढ्ने भए, पढिसकेपछि अब पढ्न छोडेपछि उनीहरूलाई स्वदेशमा रोजगारी मिलेन, विदेश गए।
ए हजुर।
विदेश गएपछि उनीहरूको परिवारमा पनि गाई भैँसी धेरै पाल्न सक्ने भएनन्, घाँस काट्नु पऱ्यो, तिनलाई रेखदेख गर्नु पऱ्यो, चर्न हेर्नु पऱ्यो, त्यो नसकेको कारणले यी सस्तो भए, भइकनको सस्तो भए।
हजुर हजुर। सस्तो भयो।
बेच्नुको लागि तपाईँले किन्नुहुन्छ भने म बेच्छु, किन्ने मान्छे छैन भने कसलाई बेच्ने?
इन्डिया यसो गाई काट्ने हाम्रो यहाँ चलन नभएको।
अनि बल्ल बल्ल एउटा आउँदा
हजुर।
इन्डिया त एकचोटि गाई लान्थे र गाई महँगो हुन्थ्यो।
महँगो हुन्थ्यो।
इन्डिया त गाई खरिद गर्न लगेन, त्यसैले गाई सस्तो भयो।
अनि पाल्ने मान्छे नभएपछि मैले कसलाई बेच्नु पर्यो?
लोभ हुँदै गयो विदेशी।
बल्ल बल्ल एउटा आउनेलाई जति भन्छ उसले त्यति नै दिनु पऱ्यो। मैले 15,000 भन्थेँ भने मैले 15,000 लिन पाउँदिनँ, त्यो किन्ने मान्छेले 10,000 भन्छ, 8,000 भन्छ, उसलाई कतिमा मन लाग्छ उतिमा लान्छ।
चार भन्छ, चारमा दिनुपर्ने, कहाँको 15?
15,000मा लाने, 15,000 14,000मा किनेको गाई 7,000 दिनु पऱ्यो।
हजुर।
अस्ति
गाई
माउबा चाहिँ उही माउबा चाहिँ ठुला ठुला भएको थियो, लाँदैन, आफूलाई दिनु परेको छ।
ब्याएको गाईलाई। हजुर। दुध दही महीहरू त अब आफूलाई खान मात्रै त यताउति हजुर।
आफ्नो घरको लागि जे जति उब्जिन्छ।
हाम्रो दुध दही बेच्ने चलन छैन यहाँ।
छैन। भैँसीहरू कति पर्छ दाम भैँसीको? भैँसी पाल्यो भने एउटा मानौँ ब्याएको भैँसी, दुध दुहुने भैँसीलाई।
भैँसी त राम्रै भैँसीलाई अहिले त्यही 60को रेसियोमा छ,
ए 60
60,000को रेसियोमा छ।
जान्छ। ए
अब 75-80 हजार जाने थियो हाम्रो भाइको भैँसी, पुच्छरमा अलिकति समस्या, खुट्टामा पछाडि खुट्टामा पुच्छर अड्काएको छ, पुच्छरको फेदमा समस्या भएछ, बेच्नु परेको किन्ने आउँदैन, बल्ल बल्ल आउनेलाई हिजो 52,000मा दिएछ।
हजुर। ए
अब 70,000मा नपाइने थियो। अब
त्यसको चाहिँ बिहान बेलुकाको 8 लिटर 9 लिटर दुध थियो होला।
हजुर।
9 लिटर,
8-9 लिटर एउटा भैँसी।
9 लिटर दुध थियो होला बिहान बेलुकाको। तर भैँसी अहिले चाहिँ 52मा थियो।
ए हुन्छ बुवा, ठिकै छ, थोरै जानकारी हामी गराउँदैछौँ। साथीहरू, यस्तै विभिन्न ठाउँ, विभिन्न ठाउँको गतिविधि, विभिन्न ठाउँको लाइफ स्टाइललाई तपाईँहरूमा जस्ताको तस्तै हामीले दर्शाउने प्रयास गरिरहेका छौँ र नेपालको प्रत्येक जिल्लाको विकट ठाउँको जस्तै अब नदेखिएका कुराहरू, लोप हुन लागेका कुराहरू तपाईँहरूमाझ ल्याउने प्रयत्न गरिरहेका छौँ। हामीलाई हेरेर साथ दिइरहनु होला। यस्तै विभिन्न ठाउँ अझै घुमाउनेछौँ। यहाँको पनि हामी लगभग अझै 20-22 दिन हामी यहाँ बस्नेछौँ र यहाँको गतिविधिहरू सबै, लाइफ यहाँको के कस्तो छ त, चलन चल्तीहरू सबै विस्तृत रूपमा तपाईँहरू ल्याउनेछौँ। हामीलाई हेरेर साथ दिइरहनु होला है त साथीहरू।
धन्यवाद।